Everyone guys, welcome back to my vlog. So म चाहिँ अहिले बजार जाँदैछु गाइज। अनि पछि आज मेरो भाइको नि बर्थडे हो, अनि मेरो हल्का सामानहरू पनि किन्नु छ। सो let's go guys. अब चाहिँ म डेली डेली भ्लग हाल्छु, मिनी भ्लग कि त लङ भ्लग हाल्छु। त्यही नै गाइज, अहिले चाहिँ म जाँदैछु। मैले आज हेयर कट गरेको, आफै गरेको गाइज। तेरे नाम जस्तो भइरहेको मेरो हेयर कट। अब छ्या, जहिले जहिले पनि रिग्रेट हुन्छ कि गाइज यो कपाल काटेर। अबदेखि चाहिँ म काट्दिनँ गाइज कहिले नि। अब यत्रो लामो कपाल पाल्छु म। सो त्यही नै हो गाइज, अब चाहिँ म जाँदैछु। सो गाइज, मैले केक नै अर्डर गरिसकेँ उताबाट। अनि चाहिँ अब म उता स्टेसनरीतिर जान्छु, मेरो हल्का सामान पनि किन्नु छ। अनि त्यसपछि म घर फर्किन्छु गाइज। म यस्तो बजारमा एक्लै त हिँड्दिनँ, आज चाहिँ म एक्लै हिँडेँ, त्यही पनि भ्लग बनाउँदै हिँड्दैछु गाइज। हो, मेरो कपाल गाइज, मैले स्किन नै चेक गराएँ, अनि पछि यो सामानहरू पनि किनेँ, तर मलाई त्यो पसलमा भ्लग बनाउनु कस्तो लाज लाग्यो। अनि पछि मैले भ्लग नै बनाइनँ गाइज। यति धेरै मान्छे थियो, अनि सबै मान्छेको गएर मलाई भ्लग बनाउनु अब त हल्का जस्तो लाग्यो, अनि बनाइनँ। अनि मेरो स्किन चेक गरेँ गाइज, अनि मेरो स्किन चाहिँ कम्बिनेसन टाइपको रहेछ। सो त्यही नै हो गाइज। अनि त्यसमा चाहिँ अब कता जाँदैछु गाइज। मैले कति धेरै स्टेसनरी डुले डुले, मैले आधा सामान त अझै पाएकै छैन गाइज। अब म घर गएर भन्छु मैले के के पाइनँ, अनि त्यसमा चाहिँ के के भयो भन्छु। मैले त्यतानिर भ्लग बनाउने कस्तो अप्ठ्यारो लाग्यो गाइज, लाज लाग्यो। अनि त्यसो बनाइनँ। घर गएर भन्छु के के भयो भनेर, अनि घरमा बनाउँछु अब भ्लग, मेन भ्लग त घरमा बनाउँछु गाइज। बाहिर त मैले बनाउनै सक्दिनँ, एक्लै गएको थिएँ। अनि गाइज, अब चाहिँ म घर जाँदैछु, मेरो खुट्टा पनि दुखिसक्यो गाइज। म चाहिँ घर पुगिसकेँ।
बस।
मम्मी हेर, मैले कपाल काटेँ अगाडि यहाँ।
कहाँ काट्यो? यहाँ आफैले
अँ।
जियो त्यसो भए।
कोको, ओइ कोको, हेर न मम्मी यार, सिधै टोक्नु खोज्दो।
यहाँको टोक्तो भोले खेल।
यहाँ हेर, हाई गर, हाई गर, यहाँ, यहाँ हेर। ओइ कोको, मुखी नहेर क्या, मुखी नहेरिकन बस्नु।
दो मर्यो।
हेर त मम्मी, कस्तो भयो यहाँ।
आधा भा पैतल काटिए भाचाटी।
आज काट्नु होइन कपाल?
काट्नु होइन आज।
कहिले पनि काट्नु नै, आज शुक्रबार त हो।
शुक्रबार काट्नु।
अँ, आजै काट्यो।
यो
अघि नुहाया अघि।
मेरो बाबु आयो भने नाच्छ खाना।
यस्तो म यहाँ बटरफ्लाई कट काट्न गएको थिएँ, यस्तो कट भयो गाइस। तेरे नाम वाला।
तिमी भात लाची औँसी नमी पुरी पका।
तेरे नाम। कोको, कोको। दिया क्या गाइज। हाम्रोमा रोज पनि फुलेर, मम्मीले लाउनु भएको यो रोज फुलेर पुरै निस्किसक्यो। वाउ गाइज, पछाडिबाट कस्तो आउँदो रहेछ। पछाडिबाट मैले बनाएको थिइनँ। अब म माथि जान्छु, मलाई हजुरआमाले बोलाउनु भयो, अब म माथि जान्छु अनि हजुरआमा हजुरबासँग भ्लग बनाउँछु गाइज। अब त म कपाल कहिले पनि काट्दिनँ, त्यस्ता त्यस्ता कपाल हो यार। यताबाट यस्तो दामी भ्युज देखिन्छ गाइज, डाँडा डाँडा। अब म मेरो हजुरआमा हजुरबालाई भेटाउँछु गाइज। हजुरबा हेर, हामी खतरा निकायो तमी।
खतरा आयो।
खतरा आयो।
पैँतालिस।
अहिले यस्तो गर हजुरबा, हात ल हजुरआमा कटौरा।
हेलो।
आँप खानु पऱ्यो गाइज। अब मैले यस्तो भोक लाग्यो हजुरबा, यति भोक लाग्यो।
होइन।
अँ।
क्या खाने? चिउरा खाने क्या?
चिउरा र दही है।
अँ।
चिउरा र दही खानु पऱ्यो होला।
खाइदिउँ।
हस्।
ल।
हेर्नुहोस् गाइज, यताबाट भ्यू छ। अनि अहिले म आँप खाँदैछु। कसलाई मनपर्छ गाइज आँप?
मेरो कपाल कस्तो भुइँ जस्तो भइसक्यो होला। कस्तो दामी आउँदैछ गाइज। भयो हजुरमा चिनी पनि या।
चिनी पनि हाल्नु।
गाइज हजुरआमा हजुरबा चाहिँ अहिले पुरी बनाउँदै हुनुहुन्छ यता। ल बनाऊ।
डल्ला काटेर हकाट।
मजाले देउडा गाना सुन्दै।
यहाँको खेल पनि हुनुहुन्छ क्या?
अँ हजुरबालाई सबै खानेकुरा पकाउने आउँछ गाइज। ठिकै हजुरबा? सबै खाना पकाउन आउँछ तपाईँ।
अरे म कुन चाहिँ ठाउँ?
अँ
डल्ला त काट।
तमेखि धेरै खाना पकाउन आउला कि हजुरआमाखि नि?
ए यो कुद्दाखेरि खाना त अकल छैन।
जन बोला दिदी त्यही खाना यहाँ छ। त्यो ऊ होला क्या न काँचा काटे।
तमी निको पकाउला कि हजुरआमा निको पकाउन्न? हजुरबा तमी निको पकाउला कि हजुरआमा?
यो क्या पकाउने बिखान त जान्दिनँ एउटा।
यो तेल हक्ने नि।
केही
त्यस्तै बोल्दा बोल्दै
हजुरबाले भात भुट्याएको चाहिँ कस्तो निको हुँदो।
विश्वको
अँ म गाइज रोटी कहिले पनि खाँदिनँ, म जहिले भात खान्छु अनि हजुरबा मलाई भात भुटेर पकाइदिनुहुन्छ अनि म खान्थेँ पहिला।
यो दाउरा उडायो न
आजकल त आफै पकाउँछु, पहिला गाउँमा, आजकल नि पकाउँदिनँ, कहिले काहीँ मात्र गाइज, म धेरै अल्छी छु।
दाउरा उडाएर त्यति तितिन्दा नहाल्नु पाकाउनु।
अहिले चाहिँ यता पुरी पकाउँदैछन्। आज निश्चल भाइको बर्थडे छ गाइज, सो अनि मैले चाहिँ यता लाग्नुहुन्न, त्यही नै हो गाइज। अँ हजुर, म हजुरआमा हजुरबाको लभ स्टोरी सुनाउँछु अब भन्छु।
यो आगो भएन बुढो के काँचा यो आगो बुढो सेलो हुने।
हजुरआमा तमीले अगाडि हजुरबादेखि निको मान्ने कि हजुरबाले तपाईँदेखि निको मान्ने हो? हँ, कसले निको मान्ने हो अगाडि?
अब दुमेका काँचै छ त्यो।
ल भन हजुरआमा, कसले निको मान्ने हो फर्स्टमै?
बाबाको सरासर फुटा किने कि।
भन त हजुरबा। हजुरआमा त भएन, हजुरआमाले त भनेन। हजुरबा तपाईँले भागिबन बिहा गरे हो कि मागिबन?
भाइ न
अनि कसले निको मान्ने हो अगाडि?
दुवैले निको माने हौ।
दुवैले सँगै निको मान्यो?
ओइ
तँ सोध अब, सोध्न छिटो, मैले सोधिहालेँ एउटा क्वेसन।
काँचै छैन
लभ म्यारिज हो गाइज हाम्रो हजुरआमा हजुरबाको। ड्याडी मम्मीको पनि लभ म्यारिज हो। मम्मी चाहिँ बाहिर जानुभयो अहिले।
आगो ठुलो भयो क्या।
आगो ठुलो भएन, यहाँ चेलाको भएर
यो चाहिँ के गर्थ्यो, यसको काम छैन गाइज।
हुन रहेछ।
अनि अरू
काँचा छैन गाडे।
अब अरू त सोधा छ, छिटो सोध।
काँचा गाडी हाल्ने पुरी ती।
काका आँखी।
हजुरआमा र हजुरबामा को मिठो खाना पकाउँछ?
यो त कति पाकेर राख्नु त क्या काँचा न पाका
म एक सोध्छु, को पकाउँछ चुज गर्ल एउटा, हजुरआमा कि हजुरबा, को मिठो खाना पकाउन्न भन्नु।
नहाल्यो त।
हालिसके अब फेरि म अर्को क्वेसन पनि सोधौँला त। तमीहरू मध्ये अगाडि भागु चाहिँ कसले भन्यो? हजुरबाले भन्यो कि हजुरआमाले भन्यो?
म क्या मैले होला क्या
के आउने छ, के आउने छ,
हजुरआले भने भाग्यो, अनि पछि यिनीहरू हजुरआमा भाग्या
हुन्छ भने
हुन्छ अरू।
के हालिछ, के हालिछ,
ए
मैले दिँदैन भने है नाइ म काहीँ जाँदा हुन लागि
अँ ए
त्यसो त्यसो गर्नुहुन्छ मेरा लागि नकपिनु भएको
यो काहीँ नखपेको मेरा गाएको
काहीँ नभएको।
होइन साउनी।
अब यति फर्काउनु न
हजुरबाका पछि त कति धेरै केटी लागेका हुन्न थियो क्या?
अरे साउनी
रात त खेत हाल्यो नि त्यो क्याले
क्या
रात त खेताइ
साथ खेदैन के?
फुत्छ त्यसपछि गोरुले
ए अनि तमी मात्र बस्या?
मुखिन त वर्षा दुःख देखाइदिए
ए
के काम छ यो कुट लाउने आउँछ नि हाम्रो।
अनि तमीहरू चैनपुरा कहिले आया?
मम्मीले तेरो बुवा 5 कलरसँग बढ्ने लायौँ।
कति सालमा आयौँ
ए अनि चैनपुरै बस्या त्यो पछि? ए
गाई
तमीले क्या निको माने हजुरआमा हजुरबाखी नि?
ए बाटे ढौली त्यति निको हुने कुरा।
मारे के हुन्छ त्यसो रामाले
हजुरबाले क्या निको माने तमीले?
कामहरू लिया खान्छु भने आनेदेखि काम नगर्ने पाया कामै
ए
वर्षा आउने त्यो भित्र राख्नु,
नगर्ने
काम गर्दाखेरि मात्रै ल्याया?
काम उसलाई क्या
ए निको मानेन काम गर्दाखेरि मात्र?
अँ
निको मानेन सी?
अँ कामहरू लियो भनेदेखि कामै नगर्ने
ए ए
ती भित्र राख्यो
अब अरू के क्वेसन सोधौँ?
त्यति हाल्नु कि डल्लो सन्ते हाल्नु।
केही राखेर उठे।
तमीले हजुरबा दोकान कहिलेदेखि खोले?
के
हामी कति सालमा आउँदैछौँ नि?
तेरा बुवा जान्दा अहिले तेरा बुवा सुन्नु न।
30 40 48 49।
ड्याडी जन्मेपछि किने? ड्याडी जन्मेपछि पसल लाया?
मैले 54 सालमा।
हो
54 सालमी?
अँ
ए
आन ती भित्र राख्यो त्यही रान्दा राख्नु।
हजुरआमा तमिन हजुरबाले क्या पकाइ पनि दिए?
क्या पकाइदिए क्यारे खाएन राक्षसीले।
निको निको खायो आफ्नै हातले भातै
किन अति भोक लागि
भोक लाग्यो भने त्यो
खायो।
कहिले र कति बेलादेखि नि
गाइस, म पुरी खान्छु अब। भने किन बनाउँ गाइस, अब चाहिँ म पुरी खान्छु।
अन्त
हजुरआमा हजुरबाले बनाएको पुरी। आऊ छिटो जान।
ननाने कटारा होला पक्रिहाल्ने।
यति धेरै भोक लाग्यो गाइस मलाई आज। अघि भर्खर मैले आँप र के खाएँ, चिउरा दही खाएँ, अनि यति धेरै भोक लाग्यो, रमायो। मैले पुरी र चाउचाउ मिक्स गरेर खाऊँ भनेको खानु दिनु भएन, खाँदैछु होला।
बाटोमा लडो खाइहाल्यो अब।
कति रहेछ गाइस।
हालौ न
मेरो कपाल तेरे नाम जस्तो देखाउनु कपाल। वाउ,
त्यो तिनटी पनि फोटो काट्नु हो त परम ठड्याउनु हो।
अब त म काट्दैन कपाल। अब कलेज पनि कसो जाने? यसमा क्लिप
अघि
ठड्याउने
लाउनुपर्छ, यसमा क्लिप लाउनु पर्छ गाइस।
अहिले असल पुनायो
अब म खान्छु अनि पछि पनि खान्छु अब म, अनि भ्लग बनाउँछु गाइस।
रोड त अन्त फेरि
अब म यो मजाले खान्छु, भिडियो देखान्छु, अनि पछि एकछिनपछि पनि म खान्छु, अनि त्यति बेला नि भ्लग बनाउँछु।
त्यहाँबाट चलाउने एक गाडी पनि त पसेर हाल्नु हो।
पछि त
बर्थडे सेलिब्रेसन हुँदैछ गाइस।
केही पुगेन।
ल बर्थडे भयो।
ल।
Happy birthday to you, happy birthday to you, happy.
मुङ्गेरीको हुँदा नि यहाँ बर्थडे भयो सहरमा।
बरु डस्टबिनमा हाल्न जाऊ त्यो।
सक्नु।
यहीँ बस,
हालेन त्यहाँनिर ठेलो टाँस्नु।
केही बस्ने ठाउँ छैन, ठेलो छैन, कसरी बस्नु? मेरो खुट्टा दुखी गयो।
यहीँ बस, यहीँ बस।
खाना खाइगयो होइन, पुरी त म अलि बढी दिए पनि हुन्छ त्यो
मजाले खान नै दिँदैनन् गाइस मलाई यता।
खोइ
उयो
दाजु म भात खाँदै, भात र मासु खाँदैछु अनि फ्यान्टा खाँदैछु यता।
तँ के भिडियो बना भने खाना खाना
सब्जी दिए, सब्जी रुपियाँ सब्जीले दिएका छ।
क्या?
बर्थडे आऊ हामी दाल खाँदैन भने उद्धेले दाल दियो। केमा दाल खाने होइन कि के न कि हामी दाल खाँदैन भने।
Bye bye. Thank you so much guys for watching till the end. Bye bye guys. अब अर्को भ्लगमा भेटौँला।